छ र क्षेत्र नम्बर 4 को उम्मेदवारी दर्ताका लागि नेपाली कङ्ग्रेसका युवा नेता गगन थापा यो राष्ट्रिय सभागृहमा आइसक्नु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
खास गरी क्षेत्र नम्बर 4 मा योभन्दा अगाडि पनि तपाईँ उम्मेदवार बन्नुभएको थियो र अहिलेको चुनावी एजेन्डा चाहिँ के छ?
यो निर्वाचनले केन्द्रको संसद पनि बनाउँछ, प्रदेशको संसद पनि बनाउँछ। हिजो केन्द्रको संसद र सरकारले गर्ने कामहरू थुप्रै अब प्रदेशको संसद र सरकारले गर्छ। त्यसैले मेरो पहिलो आग्रह मेरो निर्वाचन क्षेत्रको मतदातालाई, निर्वाचन क्षेत्रको मतदाताले त्यहाँको विकास निर्माण, त्यहाँका पूर्वाधारको विकास, त्यहाँका अरू जति पनि विषयहरूको अपेक्षाहरू राख्नुहुन्छ आफ्नो जनप्रतिनिधिबाट, जुन कुरालाई मैले पुरा गर्ने प्रयास गरेँ, कति कुरा टुङ्गिएका छन्, कति कुरा हुँदैछन्, म त्यो कुरालाई निरन्तरता दिन चाहन्छु। तर त्यो म मेरो प्रदेशको दुईजना एमएलएहरू मैले पाएँ भने म उहाँहरूको मार्फतबाट गर्न चाहन्छु। म केन्द्रको सांसद भएर मेरा केही प्राथमिकताहरू छन्। मेरो पार्टीको घोषणापत्र नै मेरो लागि चाहिँ मार्गदर्शन हो, तर मेरो केही प्राथमिकताहरू छन्। शिक्षा र स्वास्थ्य नेपालको दुईटा सबैभन्दा बढी व्यथिति भएको, सबैभन्दा बढी शोषण भएको र सबैभन्दा बढी नागरिकहरूलाई असमान बनाउने क्षेत्र हो नेपालमा। र हामी सबले समाजवादी हो आफूलाई भनेर भन्छौँ, तर यो क्षेत्रले को हाम्रो आफ्नो रवैयाहरू र हाम्रो आफ्ना गएका वर्षहरूमा हामीले गरेका कामहरू हेऱ्यौँ भने नेपालमा विभेद सृजना गरेकै हामीले यसमा काम गरेर हो, गलत काम गरेर हो। यसलाई सही बनाउने काम गएको संसदमा सुरु भएको छ। केही कानुन बनाएर सुरु भएको छ, केही अभियानहरू गरेर सुरु भएको छ। म त्यसलाई टुङ्ग्याउन चाहन्छु। मैले यति यसमा अरू थप कन्ट्रिब्युसन गर्न सकेँ अबको 5 वर्ष भने म आफूलाई सफल ठान्छु। मेरो दोस्रो विषय भनेको नेपाली युवाहरूलाई नेपालमा रोजगारीको अवसर सृजना गर्ने कुरा अब गफको विषय हुनुहुन्न। वर्षको 50-60 हजार मुस्किलले नेपालमा हामी सृजना गर्न सक्छौँ, लाखौँको सङ्ख्यामा रोजगारी चाहिन्छ। ती कतार मलेसिया गएको केटाकेटीलाई नेपाल फर्काउनु जुन मेरो आफ्नो सपना हो, म 5 वर्ष प्यासनेटली त्यसमा काम गर्न चाहन्छु। नेपालमा दुईवटा उद्योग खोल्यो, कसैले आएर खोल्यो, हामीले खोल्यौँ भनेदेखि भने त्यसले 150-200 रोजगारी सृजना गर्छ। तर उद्योग किन खोलिरहेको छैन भन्दा मान्छे आफूसँग खल्तीमा भएको पैसा पनि यहाँ हुनेले यहाँ हुने, बाहिर हुनेले बाहिर हुने, पैसा किन लगानी गर्न डराउँछ भने लगानी डुब्ला कि भनेर डराउँछ। लगानी किन डुब्ला भन्ने कुरा हेऱ्यो भने त्यो कानुनसँग जोडिन्छ, त्यो सरकारको कार्यशैलीसँग जोडिन्छ। एउटा सांसदको काम हो क्या त्यो। सांसदले त्यहाँ ठिक काम गर्यो भने त्यहाँ उद्योग खोल्छ, उद्योग खोल्छ रोजगारी सृजना हुन्छ। यो यसरी जाने हो। म यसमा काम गर्न चाहन्छु। र मेरो अर्को प्राथमिकताको विषय, म काठमाडौँ, मैले अघिल्लो पटक लिभेबल काठमाडौँ, काठमाडौँलाई बस्न योग्य बनाउने भनेर सांसदहरूसँग मिलेर के एउटा अभियान सुरु गरेँ, केही सफलता पनि प्राप्त भयो, तर त्यो अपुरो भएको छ। यो काठमाडौँलाई बस्न योग्य बनाउनका निम्ति प्रत्येक सांसदले वडा अध्यक्ष भएर हुँदैन, प्रत्येक सांसदले मेरो घर अगाडिको ढलको मङ्गाल बनाउँछु भनेर हुँदैन। केही सिङ्गो काठमाडौँ उपत्यकालाई कम्तीमा केन्द्रको सांसदहरूले चाहिँ तलको कुरा तलको साथीहरूलाई मद्दत गर्ने, तर केन्द्रको सांसदहरूले एक ठाउँमा आएर काठमाडौँ भ्याली बस्न योग्य छैन, अब हामी झन्झन यसलाई बर्बाद गरिरहेका छौँ, काठमाडौँलाई बस्न योग्य बनाउनका निम्ति केही मेजर पोलिसी डिसिसन्सहरू गर्नुपर्ने छ यहाँ। जस्तो मैले पछिल्लो संसदमा एउटा महत्त्वपूर्ण प्रयास थालेको छु कि 10 वर्षभित्र काठमाडौँलाई कम्प्लिटली डिजेल पेट्रोलबाट चल्ने गाडीलाई बन्द गर्नुपर्छ, इलेक्ट्रिक भेहिकल मात्र कुदाउनुपर्छ। त्यो मेरो अबको संसदको मैले उदाहरण दिएँ, मेरो एउटा एजेन्डा हो त्यो। म त्यसको कानुन बनाउन चाहन्छु, अरू सांसदसँग मिलेर काम गर्न चाहन्छु। मेरो लिभेबल काठमाडौँ जस्ता अरू दर्जनौँ एजेन्डाहरू छन्। जुन कुरा भयो भने क्षेत्र नम्बर 4 को मात्र होइन, ललितपुरको भक्तपुरको नागरिकले पनि यो काठमाडौँ भनेपछि मैले काठमाडौँ भ्यालीको कुरा गरेको छु होइन। म त्यो मेजर पोलिसीको विषयहरूमा काम गर्न चाहन्छु।
जस्तो अन्त्यमा अब जुन उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ र खास गरी अब क्षेत्र नम्बर 4 मा जुन एउटा वाम गठबन्धन पनि चुनावी मैदानमा उत्रिएको छ, जसले गर्दाखेरि वाम गठबन्धनका कारण यसपटक गगन थापा सङ्कटमा परेको छ भन्ने कुरा पनि आएको छ। खास के छ तपाईँको विचार?
यो क्षेत्र नम्बर 4 मा कसो कसो ठाउँ छ भनेदेखि चाबेल, मैतीदेवी होइन, मन्डीकटार, कपन, यता माथि हाम्रो चपले चुनीखेल भन्ने जुन ठाउँहरू छ, यो अहिलेको होइन, यो गणेश मान्जीले बनाउनु भएको काङ्ग्रेसहरू यहाँ दर्जनौँ हुनुहुन्छ। यो नेपाल अत्यन्त तपाईँले सुन्नुभएको जनआन्दोलनको बेलामा सबैभन्दा बढी कतै आन्दोलन नहुँदाखेरि आन्दोलन हुने ठाउँहरू हो कपन चाबेल भनेको होइन। यो मैतीदेवी जस्तो ठाउँहरू भनेको पञ्चायतकालमा पनि कहिले पनि नहारेको प्रजातान्त्रिक शक्ति, त्यस्तो ठाउँहरू यो मिलेर बनेको क्षेत्र हो। यहाँ म त एकदम सानो बच्चा हो त्यो ठाउँको लागि। त्यति दिग्गज दिग्गज प्रजातन्त्रलाई लडेका योद्धाहरू हुनुहुन्छ, उहाँहरूको परिवार भएको ठाउँ यो है। त्यसैले यहाँ चाहिँ मेरो उहाँहरूलाई शुभकामना छ। दुईवटा मात्र होइन, 10वटा मिल्नुभयो भने पनि यहाँ चाहिँ त्यति धेरै प्रजातन्त्रलाई माया गर्ने साथीहरू, शुभचिन्तकहरू बस्नुहुन्छ। त्यही आशीर्वाद लिएर चुनावको मैदानमा जाने हो।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि हामीले जुन क्षेत्र नम्बर 4 मा उम्मेदवार दर्ता गर्न आउनुभएका नेपाली कङ्ग्रेसका नेता गगन थापासँग कुराकानी गऱ्यौँ। खास गरी अहिले दलहरूले, दलका उम्मेदवारहरूले यो राष्ट्रिय सभागृह भरिएको छ र खास गरी यो क्षेत्रमा आउँदा केही उम्मेदवारहरू उम्मेदवारी दर्ता गरेर गइसक्नु भएको छ भने केही उम्मेदवारहरू आउने क्रम यहाँ अझै पनि जारी रहेको छ।